गर्मी बढेसँगै दाङ जिल्लाका तुलसीपुर उपमहानगरपालिका र लमही नगरपालिकाले 5 दिनका लागि विद्यालय बन्द गरेका छन्। उच्च तापक्रमका कारण विद्यार्थीहरूको स्वास्थ्यमा समस्या देखिन थालेपछि विद्यालय बन्द गरिएको हो। यस्तै कैलालीको टिकापुर र लम्कीचुहा नगरपालिका, रौतहटका सामुदायिक विद्यालय, नेपालगञ्ज उपमहानगरपालिका, वीरगञ्ज महानगरपालिका लगायतका स्थानमा पनि उच्च तापक्रमकै कारण विद्यालय बन्द भएका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार तराईका अधिकांश जिल्लाहरूको तापक्रम 40 डिग्रीभन्दा माथि पुगेको छ, जसमा सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशका तराई भेगमा 40 डिग्रीभन्दा बढी तापक्रम मापन गरिएको छ। महाशाखाको तथ्याङ्क अनुसार बिहिबार सबैभन्दा धेरै धनगढीमा 43.3 डिग्री सेल्सियस, भगवानपुरमा 43.1 डिग्री सेल्सियस र नेपालगञ्जमा 43 डिग्री सेल्सियस मापन गरिएको छ। यस्तै आगामी 7 देखि 10 दिनसम्म पश्चिमका तराई भेगमा उच्च तापक्रम यथावत नै रहने विज्ञहरूको आकलन छ।
यस्तो कुनै सिस्टम बन्यो अथवा वर्षाको हुने सिस्टम गराउने सिस्टम आइहाल्यो भनेदेखि त तापक्रममा अलिकति गिरावट आउन सक्ने सम्भावना हुन्छ। सिस्टमहरू आइहाले पनि पहाडी भूभागमा मात्र वर्षा हुने सम्भावना धेरै हुने भएकोले यो प्री मनसुनमा अहिलेको अवस्थामा चाहिँ तराईतिर चाहिँ गर्मी यथावत नै भएर अलि यो तापक्रम बढ्न सक्ने, 40 डिग्री कट्न सक्ने सम्भावना हुन्छ।
यस्तै काठमाडौँ उपत्यका सहितका केही पहाडी जिल्लाहरूमा पनि 30 डिग्रीभन्दा माथि नै तापक्रम छ। बिहिबार काठमाडौँमा सबैभन्दा धेरै 33.2 डिग्री सेल्सियस मापन गरिएको छ। लगातार वर्षा नहुने र बादल नलाग्नाले काठमाडौँको तापक्रम 35 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ।
लगातारको वर्षा नहुने, दिनैभरि वर्षा नहुने, दिनैभरि बादल नहुने अवस्था देखिएको भएर चाहिँ केही दिनको लागि काठमाडौँमा पनि 30 देखि 35 डिग्रीको बिचमा नै तापक्रम रहने सम्भावना चाहिँ देखिन्छ, होइन? गर्मी चाहिँ बढ्ने नै देखिन्छ। अब 10 दिन पछाडि अथवा मनसुन भित्रिसकेपछि चाहिँ क्रमिक रूपमा यो तापक्रममा चाहिँ गिरावट आउनेछ।
बढ्दै गएको गर्मीसँगै मानिसहरूमा विभिन्न स्वास्थ्य समस्याहरू पनि देखिने गरेको छ। विज्ञहरूका अनुसार गर्मीका कारण टाउको दुख्ने, सुक्खा खोकी, ज्वरो आउने, खाना अपच हुने, बान्ता आउने लगायतका समस्याहरू देखिन्छन्, जसको रोकथामका लागि व्यक्ति स्वयंले गर्मीबाट जोगिने उपायहरू अपनाउनुपर्छ। दिउँसोको समयमा बाहिर ननिस्किने, बाहिर निस्किनै परे छाता वा शरीर ढाकिने गरी पातलो कपडाको प्रयोग गर्ने, बासी खाना नखाने, प्रशस्त पानी तथा फलफुलको प्रयोग गर्ने र खेतबारीको काम बिहान वा बेलुका गर्ने जस्ता उपायहरू अपनाउनु पर्ने विज्ञहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।